3 प्रतिस्पर्धीलाई उछिन्दै किरण गजमेर बने the voice of Nepal season 3 का विजेता।
पछिल्लो 24 घण्टामा नेपालमा 3218 जनामा कोरोना संक्रमण पुष्टि, थप 19 जनाको मृत्यु। बालाजु औद्योगिक क्षेत्रमा भयानक आगलागी, करिब 9 घण्टापछि आगो नियन्त्रणमा, क्षति विवरण आउन बाँकी। कोरोना जोखिमका कारण सबै परीक्षा स्थगित गर्न स्वास्थ्य मन्त्रालयको निर्देशन, कक्षा 12 को वार्षिक परीक्षा पनि स्थगित हुने। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र ऊर्जा मन्त्री पम्फा भूषाल सहितको टोली बाढी पहिरोका कारण भएको भौतिक क्षतिको निरीक्षणका लागि मनाङ पुगे। सुर्खेतमा ठूलो परिमाणमा अवैध खाद्य पदार्थ र सुर्तीजन्य पदार्थसहित एक ट्रक र ट्रक चालक पक्राउ। भूमिहीनलाई जग्गाको स्वामित्व दिने व्यवस्था संविधानमै उल्लेख भएकाले प्रक्रियागत रूपमा जग्गाको स्वामित्व भूमिहीनलाई दिन सरकार तयार रहेको गृहमन्त्रीको भनाई। साउन 31बाट हुने भनिएको कक्षा 12 को वार्षिक परीक्षा स्थगित, भदौ 9 सम्मलाई परीक्षाको मिति सर्यो। नेपालमा अनुदान स्वरूप कोरोना विरुद्धको खोप आउने सिलसिला जारी। यसै सिलसिलामा जापानबाट 3 लाख डोज खोप नेपाल आइपुग्यो। एसईको परीक्षाफल सार्वजनिक। जम्मा परीक्षार्थी मध्ये 93.64% परीक्षार्थी उत्तीर्ण। कहाँ कहाँबाट हेर्न सकिन्छ त परीक्षाफल? सम्पूर्ण जानकारी आजको यस खबरमा। संविधानको प्रावधान अनुसार नेपाली काङ्ग्रेस महाधिवेशन गर्न असफल, काङ्ग्रेसको महाधिवेशन सर्दै। र गुल्मीमा निषेधाज्ञामा थप कडाई, सवारी र बैंक पूर्ण रूपमा बन्द, खाद्य पसलहरू दिनमा 3 घण्टा मात्र खुल्न पाउने। नमस्कार आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ सबैको चासो खबर। यदि तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल घन्टीको अल बटनमा प्रेस गरेर हामीसँगै जोडिनुहोला। हामीले प्रस्तुत गर्दै आइरहेका प्रस्तुतिहरू तपाईँहरूलाई कस्तो लागेको छ आफ्नो अमूल्य विचार हाम्रो कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। साथै यो हाम्रो मेहनतको लागि एउटा सानो लाइक भने गर्न नबिर्सिनुहोला। अब खबर विस्तारमा। सदाझै खबरको सिलसिला सुरु गरौँ। सबैभन्दा पहिले कोरोना अपडेटबाट। पछिल्लो 24 घण्टामा नेपालमा 3218 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने थप 19 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालाबाट गरिएको 8866 जनाको PCR परीक्षणबाट 2231 जनामा र 4707 जनामा गरिएको एन्टिजेन परीक्षणबाट 987 जनामा गरी जम्मा 3218 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै हालसम्म नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 7,12,740 भन्दा बढी पुगिसकेको छ। त्यसैगरी पछिल्लो 24 घण्टाको अवधिमा 1722 जनामा कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै हालसम्म कुल संक्रमित मध्ये 6,67,270 जना भन्दा बढी संक्रमित बिरामीहरू निको भइसकेका छन्। हाल देशभरमा 35,422 जना भन्दा बढी सक्रिय संक्रमित रहेका छन्। त्यसैगरी नेपालमा हालसम्म कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 10,038 जना भन्दा बढी पुगिसकेको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द।
तीन प्रतिस्पर्धीलाई पछि पार्दै किरण गजमेर साङ्गीतिक reality show the voice of Nepal season 3 को विजेता बनेका छन्। शनिबार भएको ग्रान्ड फिनालेमा किरणले तारा शिरीष मगर, ज्वाला राई, आर्या तामाङलाई पछि पार्दै भ्वाईस अफ नेपाल सिजन 3 को विजेता बनेका हुन्। उनले उपाधिसँगै 25 लाख रुपैयाँ नगद जितेका छन्। उनी कोच प्रमोद खरेलका टिमका प्रतिस्पर्धी हुन्। यसअघि भ्वाईस अफ नेपालको सिजन 1 मा सिडी विजय अधिकारी र सिजन 2 मा राम लिम्बू विजेता बनेका थिए। सिडी विजय अधिकारी दीपका प्रतिस्पर्धी थिए भने राम लिम्बू टिम प्रमोदका प्रतिस्पर्धी थिए। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द।
काठमाडौँको बालाजु औद्योगिक क्षेत्रमा भयानक आगोलागी भएको छ भने हेलिकप्टरको प्रयोग गर्दा समेत आगो नियन्त्रण हुन सकेको छैन। औद्योगिक क्षेत्रमा रहेको बिस्कुट फ्याक्ट्रीमा शुक्रबार राति 2 बजेदेखि सुरु भएको आगलागी नियन्त्रणमा आउन नसकेको प्रहरी वृत्त बालाजुले बताएको छ। शनिबार बिहान हेलिकप्टरबाट पानी हालेर आगलागी नियन्त्रण गर्ने प्रयास गरे पनि आगलागी नियन्त्रण हुन नसकेको प्रहरी वृत्तले जनाएको छ। सिमरिक एयरको हेलिकप्टरबाट आगलागी भएको ठाउँमा पानी हालिए पनि घरभित्रको आगलागी भएका कारण नियन्त्रणमा लिन नसकिएको प्रहरीले जनाएको छ। आगलागी नियन्त्रण गर्न आगलागी भएको जानकारी प्राप्त भएसँगै 19वटा पानी ट्याङ्कर र 9वटा वरुण यन्त्र खटाइएको र शनिबार बिहान हेलिकप्टर प्रयोग गरे पनि आगलागी नियन्त्रण नभएपछि हेलिकप्टर फर्किएको थियो। हालसम्म आगो नियन्त्रण नआइसकेका कारण क्षति विवरण प्राप्त हुन नसकेको र के कारणले आगलागी भयो भन्ने समेत हालसम्म खुल्न नसकेको प्रहरीले जनाएको छ। स्क्रिनमा तपाईहरुले आगलागी भएको क्षेत्रको केही तस्बिरहरू देख्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्द। हामीले उक्त तस्बिरहरू अनलाइन खबर.कमबाट लिएका हौँ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निकट भविष्यमा सञ्चालन हुने सबै परीक्षा स्थगन गर्न सिफारिस गरेको छ। कोरोनाको संक्रमण फैलिने क्रम बढेसँगै सम्भावित जोखिम कम गर्ने उद्देश्यले सबै परीक्षा स्थगित गर्न शिक्षा मन्त्रालय र कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC सिफारिस गरिएको स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठले जानकारी गराएका छन्। विशेष गरेर निकट भविष्यमा कक्षा 12 सहित स्नातक र स्नातकोत्तर तहका विभिन्न परीक्षाहरू सञ्चालन गर्ने तयारी गरेकोमा कोरोना संक्रमण बढ्दै गएपछि कोरोनाको जोखिमलाई मध्यनजर गर्दै शिक्षा मन्त्रालय र कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीलाई परीक्षा स्थगित गर्न सिफारिस गरिएको हो। साथै कोरोनाको जोखिम न्यूनीकरणका लागि भौतिक दूरी कायम गर्दै मास्कको समुचित प्रयोग गर्न अनिवार्य गर्न स्वास्थ्य मन्त्रालयका डाक्टर कृष्ण पौडेलले निर्देशन दिएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। बर्खायाम लागेसँगै भीषण वर्षाका कारण देशका विभिन्न भूभागमा बाढी पहिरोले अशोचनीय क्षति पुर्याएको छ। देशका विभिन्न जिल्लामा झैँ यो वर्ष मनाङमा पनि बाढी पहिरोले अकल्पनीय क्षति पुर्याएको छ। सोही क्षतिको स्थलगत निरीक्षण गर्न नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा माओवादी केन्द्रकै नेत्री एवं ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषाल शनिबार मनाङ पुगेका छन्। असार 1 गतेको बाढी पहिरोले क्षति पुर्याएको भौतिक क्षतिको स्थलगत अवलोकन गर्न र क्षतिको निरीक्षण गरी समाधानको उपाय र आवश्यक सहयोग गर्न प्रचण्ड र भूषाल मनाङ पुगेका हुन्। निरीक्षणका लागि पूर्व प्रधानमन्त्री प्रचण्ड, ऊर्जा मन्त्री भूषालसँगै पूर्व मन्त्री देव गुरुङ, ऊर्जा सचिव, विद्युत प्राधिकरणका प्रमुख लगायतका टोली शनिबार मनाङ पुगेका हुन्। उक्त टोलीले मनाङको निस्याङ गाउँपालिकाको तिमाङ, चामे गाउँपालिकाको चामे, नासो गाउँपालिकाको दानाक्यु, तिलचेता लगायतका स्थानको भौतिक क्षतिको निरीक्षण गरेका थिए भने भौतिक क्षति पुगेको संरचनाको मर्मत तथा सम्भारका लागि सम्बन्धित निकायसँग छलफल समेत गरेका थिए। साथै मर्स्याङ्दी नदीमा आएको बाढी पहिरोका कारण मनाङमा यतिखेर अन्धकार रहेकाले लघु जलविद्युत प्राधिकरण सिँचाइ र खानेपानीका सम्बन्धमा समेत छलफल गरेका थिए। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। सुर्खेतमा अवैध खाद्य तथा सुर्तीजन्य पदार्थसहित एक ट्रक र ट्रक चालकलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतको अस्थायी प्रहरी पोस्ट बबैले 14,75,000 रुपियाँ बराबरको अवैध खाद्य तथा सुर्तीजन्य पदार्थसहित ट्रक र ट्रक चालकलाई नियन्त्रणमा लिएको हो। प्रहरीले नेपालगञ्जदेखि सुर्खेत जाँदै गरेको उक्त ट्रकबाट अवैध खाद्य पदार्थ र सुर्तीजन्य पदार्थ बरामद गरेको हो। उक्त बरामद गरिएको अवैध सामानसँगै पक्राउ पर्नेमा ट्रक चालक रोल्पाका खुमबहादुर पुन मगर रहेका छन्। साथै चालकलाई नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक रामप्रसाद घरती मगरले जानकारी दिएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। सरकारले विघटित भूमि सम्बन्धी आयोगमा देखिएको प्रक्रियागत कानुनी र प्राविधिक कमी कमजोरी हटाई सबैलाई समेट्ने गरी आयोग गठन गरी भूमिहीनलाई जग्गाको स्वामित्व प्रदान गर्न सरकारले गम्भीरतापूर्वक गृह कार्य गरिरहेको गृहमन्त्री बालकृष्ण खानले बताएका छन्। गृहमन्त्री खानले अघिल्लो सरकारले गरेको भूमि आयोग गठनमा केही प्रक्रियागत कानुनी र प्राविधिक रूपमा कमी कमजोरी रहेको भन्दै त्यसलाई परिमार्जित र परिष्कृत गरी प्रक्रिया अगाडि बढाउन र भूमिहीनलाई जग्गाको स्वामित्व दिन सरकार तयार रहेको बताएका छन्। गृहमन्त्री खानले संविधानको मौलिक अधिकारमै भूमिहीन र दलितलाई भूमि सम्बन्धी व्यवस्थाको सुनिश्चितता गरेकाले सरकारले संविधान र प्रक्रियागत रूपमा नागरिकको सरोकारका विषयलाई सम्बोधन गरिने बताएका छन् भने भूमिहीनसँग सम्बन्धित समस्या समाधानसँग सम्बन्धित सबै सरोकारवालालाई सरकारले आग्रह गरेकाले यो विषयमा आत्तिहाल्नुपर्ने र राजनीतिकरण गर्नुपर्ने अवस्था नरहेको बताएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। कक्षा 12 को परीक्षा स्थगित भएको छ। स्वास्थ्य मन्त्रालयले शुक्रबार कोरोना महामारीको जोखिम बढेको भन्दै सबै परीक्षाहरू स्थगित गर्न सिफारिस गरेसँगै शनिबार बसेको राष्ट्रिय परीक्षा बोर्डको बैठकले यसअघि साउन 31 गतेका लागि तोकिएको परीक्षा भदौ 8 गतेसम्मलाई स्थगित गरिएको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय स्रोतका अनुसार कक्षा 12 को वार्षिक परीक्षा अब भदौ 9 गतेबाट सञ्चालन हुनेछ। साथै बोर्डको शनिबार बसेको बैठकले परीक्षा सञ्चालन हुनुभन्दा 15 दिन अगाडि सूचना निकालेर जानकारी दिने समेत निर्णय गरेको छ। गत जेठ 26 गतेबाट सञ्चालन हुने भनिएको कक्षा 12 को वार्षिक परीक्षा कोरोना जोखिमका कारण यसरी पटक पटक पर सर्दा एकातिर विद्यार्थीको भविष्य अन्धकारतर्फ धकेल्न पुगेको छ भने अर्कोतिर शैक्षिक सत्रको क्यालेन्डर नै बिग्रने खतरा बढेको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। विभिन्न देशहरूबाट कोरोना विरुद्धको खोप अनुदानमा उपलब्ध हुने क्रममा शनिबार जापानबाट 3 लाख डोज खोप नेपाल आइपुगेको छ। उक्त खोप कोभ्याक्स परियोजना मार्फत जापान सरकारले नेपाललाई अनुदानमा दिने भनिएको 16 लाख एस्ट्राजेनेका खोपमध्ये 3 लाख डोज हिजो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेको हो। जापानबाट प्राप्त भएको उक्त खोप यसअघि कोभिसिल्डको पहिलो मात्रा लगाएका नागरिकलाई दिइने बताइएको छ। नेपालका लागि जापानका राजदूत किकुता याताकाले स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठलाई शनिबार एक कार्यक्रमका बीच उक्त खोप हस्तान्तरण गरेका हुन् भने बाँकी 5 लाख डोज खोप आइतबार नेपाल आइपुग्ने स्वास्थ्य राज्यमन्त्री श्रेष्ठले बताएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द।
माध्यमिक शिक्षा परीक्षा एसईई को परीक्षाफल शनिबार प्रकाशित भएको छ। राष्ट्रिय परीक्षा बोर्डले हिजो शनिबार एसईई को परीक्षाफल प्रकाशित गरेको हो। बोर्डका अनुसार यो वर्ष 5,17,122 जनाले परीक्षा फारम भरेकोमा 4,84,278 जना उत्तीर्ण भएका छन्। कोरोना भाइरसका कारण भौतिक उपस्थितिमा परीक्षा हुन नसकेपछि विद्यालयहरूले आन्तरिक मूल्याङ्कनका आधारमा प्राप्ताङ्क पठाएका थिए। परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले एसईई परीक्षा 2077 को नतिजा बोर्डको वेबसाइट, एसएमएस र आइभीआरबाट पनि हेर्न सकिने जनाएको छ भने बोर्डले 2077 को एसईई को नतिजा विभिन्न फर्म र संस्थानबाट समेत सार्वजनिक गर्ने जनाएको छ। बोर्डले बोर्डको अफिसियल वेबसाइटबाट नेपाल टेलिकम, कान्तिपुर डिजिटल कर्प प्राली र एनसेलको वेबसाइटबाट पनि नतिजा हेर्न सकिने बताइएको छ। त्यसैगरी आजको अन्तिम खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेपाली काङ्ग्रेसका नेताहरू 14औं महाधिवेशन सार्ने गृह कार्यमा जुटेका छन्। भदौ 16 देखि 19 गतेसम्मका लागि तय गरिएको महाधिवेशन कार्यतालिका प्रभावित भएपछि महाधिवेशन सार्ने गृह कार्यमा काङ्ग्रेस नेताहरू लागेका हुन्। साउन 9 गतेको काङ्ग्रेस पदाधिकारी बैठकले साउन 12 गतेको वडा अधिवेशन स्थगित गरेपछि भदौ 23 भित्र अधिवेशन गरिसक्नुपर्ने वैधानिक बाध्यतामाथि चुनौती थपिएको छ। किनभने नेपाली काङ्ग्रेसले 2072 साल फागुन 23 गते 13औं महाधिवेशन सम्पन्न गरेको भदौ 23 गते 5 वर्ष 6 महिना पुग्दैछ र नेपालको संविधानको धारा 279 को उपधारा 4 अनुसार हरेक पार्टीले महाधिवेशन पूरा भएको 5 वर्ष 6 महिनाभित्र केन्द्रीय र प्रादेशिक कार्य समितिको निर्वाचन गरिसक्नुपर्ने व्यवस्था गरिएको छ। संविधानको उक्त प्रावधान अनुसार नेपाली काङ्ग्रेसले महाधिवेशन गर्न असफल भएको छ। हवस् त दर्शकवृन्द, आजको लागि खबरहरूको सिलसिला यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोला। हवस् त, धन्यवाद।